तँ यहाँ किन आइस?
यो कस्तो क्वेसन हो? यो मेरो घर हो, मेरो।
तँ एउटी हत्यारा होस्, हत्यारा।
चुप लाग, तँ चुप लाग। यो विषयमा मुख खोल्दै नखोल्नु। म तँलाई यहाँ यति भन्न आएको हो कि तँ यहाँबाट जति सक्दो चाँडो निस्केर जा।
कान्छीलाई घरबेटी साउको बुढी आएर यसो भन्छन् कि तँ यहाँबाट निक्लेर छिटोभन्दा छिटो गइहाल भनेर भनिएका छन्। कान्छीले पनि तेरो घरमा म एकछिन पनि बस्न चाहन्न थिएँ, तर मेरो श्रीमानले यहाँबाट जानु मन नगर्नु भएकोले मात्र म यहाँ बसिरहेको छु, नत्र तँ जस्तो पापिनीको अनुहार हेरेर यहाँ म बस्न सक्दिनँ। म जसरी भए पनि मेरो बुढालाई म यहाँबाट कोठा सर्न लगाएरै छाड्छु भनेर कान्छीले भनेका छिन्। सागरमाथि सरको विश्वास अनि त सागर झन् सरसँगै भइसकेपछि काम गर्न पनि धेरै सजिलो हुने भएकोले सागरलाई सरहरूले आफ्नै घरमा लिएर राखेका थिए। सागर एकदमै धेरै इमान्दार पनि छन् र आफ्नो काम इमान्दार रूपमा गरिराखेका थिए। तर अहिले सरको बुढीले जसरी भए पनि यो घर छोडेर तँहरू गइहाल, तर यो घर छोडेर गएको कुरा मैले हो भनेर कसैलाई पनि नभनेस् भनेर कान्छीलाई भनिएको छ। सागर अफिसबाट घर आउन लाग्दै थिए, बाटोमा आउँदै थिए र सागरको हात कसैले समातेर तानिएको जस्तो लाग्यो। अनि त सागर अत्तालिन्छन्, यो सागरलाई के भयो, कसले समात्यो भनेर। सागरले झलक्क अनुहारमा हेर्छन् र अनुहार कसैको अनुहार देख्छन् होला। अनि त सागर एकदमै तर्सिएका छन्। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु।